बर्दिवास घटना आज पनि स्थानीय प्रहरीले कर्फ्यू लगाएको छ। बर्दिवास नगरपालिका 14 सुगम बस्ती बस्ने सादिम आलमकी 6 वर्षीय छोरी लप्सा खातुको मृत्यु घटनापछि स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। घटनामा संलग्न भएको आरोपमा प्रहरीले सोही ठाउँका पसल गरी बस्ने गौशाला नगरपालिका 5 का 0 माइल घर भएका 26 वर्षीय अरुण कुमार शाहलाई पक्राउ गरिसकेको छ। शाहलाई उनकै बुवाले प्रहरी कार्यालय लिएर गएका थिए। पसलमा बस्दै आएकी बालिकालाई कोठामा लगेर उनले ज्यान लिएका थिए। आफ्नो कोठामा लगी शव राखेर सोमबार साँझ बोरामा हाली घरभन्दा करिब 40 मिटर टाढा बारीमा फालेको उनले प्रहरीलाई बताएका छन्। उनी विगतमा पनि अपराधमा संलग्न भई छुटेको व्यक्ति भएकाले प्रहरीको भनाइ छ। घटनाको बारेमा सुरुमा उनले आफ्नै परिवारलाई सुनाएका थिए। छोराले गल्ती गरेको थाहा पाएपछि बुबाले नै इलाका प्रहरी कार्यालय गौशालामा पुर्याएपछि उनलाई प्रहरीले पक्राउ गरेको हो। पसलमा सामान किन्न गएकी बालिकालाई पसलको पछाडिको कोठामा लगी तौलियाले घाँटी थिच्दा निधन भएको बयान उनले प्रहरी सामु दिएका छन्। दर्शकवृन्द, के लाग्छ यो घटनाबारे तपाईँलाई? कुनै सुझाव सल्लाह र कमेन्ट भए तल हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला भन्दै, र यदि नयाँ हुनुहुन्छ भनेपछि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र सधैँ भन्ने थिए लेटेस्ट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय न्युज स्पट रिपोर्ट हेर्नको लागि सजिलो होस्। हस् त नमस्ते, जय नेपाल।